राशि मीन। मीन राशिको लागि यो जेठ महिना के छ, कसो छ, के काम गर्दा राम्रो हुनेछ, व्यापार व्यवसाय ठिक छ छैन, शिक्षा स्वास्थ्य उन्नति कस्तो बन्नेछ, आफन्त पारिवारिक जनबाट पाउने सहयोग प्राप्त होला या नहोला, लेनदेन काम कमाइ उन्नतिहरूमा भने राम्रो साथ सफलता प्राप्त हुनेछ या छैन, राजनीति सामाजिक क्षेत्र देश विदेशका योग के कस्ता रहनेछन् र यी ग्रहबाट तपाईलाई प्रत्यक्ष प्रभाव के छ, आउनुहोस् यो विषय लिएर म उपस्थित भइसकेको छु। प्रथमतः शिक्षा क्षेत्रमा बृहस्पति ग्रहले तपाईलाई राम्रो सकारात्मक दिनेछ। देश विदेशका योगहरू बन्न सक्नेछन्। हार्डवेयर कन्स्ट्रक्सन व्यापार व्यवसायमा शनि स्वगृही हुँदा ठेक्कापट्टामा पनि राम्रै अवस्थाहरू देखा परेको छ। कतै दर्शकवृन्द बुध ग्रहले भने वाणीको केही गलत इस्तेमाल हुँदा अर्थात् बोल्दाखेरि केही अप्ठ्यारा परिस्थिति वातावरणहरू भने नहोला भन्न सकिन्न। दाजुभाइ घर परिवार इष्टमित्रहरू बीचको सम्बन्ध सहकार्यहरूमा भने ग्रहले निकै राम्रो साथ सफलताहरू प्राप्त हुन सक्नेछन्। खानपिनमा यहाँले अभक्ष्य चिज मङ्गलबारको दिनमा नखाइदिनु भयो भने बडा उपयोगी हुनेछ। कुनै पनि नयाँ काम बिहिबार सम्पादन गर्नुभयो भने अझ राम्रो हुनेछ। शुक्रबार त्यति राम्रो छैन। सन्तान सुख शान्ति समृद्धिका योगहरू रहेका छन्, तर तपाईँ आफूलाई भने स्वास्थ्यले कतै अलि पीडाहरू दिन सक्नेछ अनि चिन्तित बढी बनाउनेछ, जुन कि केतु ग्रहको कारणले गर्दा मनमा अलि चिन्ताहरू बढाउन सक्ने अवस्था रहेको छ। अनि साहित्य सङ्गीत कला र खेलकुदमा राम्रो प्रदर्शन देखेको छ। लेखन कार्यका लेखकहरूको लागि भने महिना मध्यम रहेको छ। आर्थिक उन्नति प्रगतिका मार्गहरू राम्रै बन्नेछन् र गर्न खोजेका काम कमाइहरूबाट भने राम्रो साथ राम्रो सफलताहरू प्राप्त हुने रहेको छ। यो महिना यहाँले 3 शुभ अङ्क राख्नुहोस्, पहेँलो वस्त्रलाई धारणा गर्नुहोस्, मातापिताको आशीर्वाद लिनुहोस्। पक्कै मीन राशिवाला व्यक्तिलाई सुख शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै म बिदा हुन्छु। जय होस्, नमस्कार। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।